ल स्वाटहरू, यहाँ हेर कस्तो खतरा क्वेसन छ यहाँनिर, होइन? यस्तो यस्तो घर छ अरे, 9 फिट 9 फिट 9 फिटको छ अरे, झ्याल ढोका छ अरे भनेर भनेको छ है। सुरुमा find the area of the floor भनेको छ। फ्लोर भनेको यो तलको पार्ट हो भनेपछि 9 इन्टु 9 गरेपछि फ्लोर आउँछ। फ्लोर भनेको एल इन्टु बी गरेर 9 square is equals to 81 फिटको स्क्वायर भनेर निकाल्ने, होइन? अर्को find the area of four wall excluding the windows and door रे। विन्डोज र डोर हटाएर एरिया फोर वाल निकाल्नु पऱ्यो। अब यहाँनिर दिएको होला कति कतिको छ भनेर। यहाँनिर एउटा दिएको छ, there is a cubicle 9 feet, two square shaped window of length 2 feet भनेपछि विन्डोको एरिया कति हुन्छ? 2 फिटको स्क्वायर हुन्छ नि त, होइन? एल स्क्वायर हो नि त। भनेपछि 4 फिट स्क्वायर हुन्छ। अर्को हाम्रो के दिएको छ? ढोका। ढोकालाई इङ्ग्लिसमा के भन्छ? Door is equals to 5 into 3 दिएको छ नि त, 5 3को छ अरे भनेपछि 15 फिट स्क्वायर छ। यो कतिवटा छ? विन्डो दुईवटा छ, अर्को डोर कति छ? दुईवटा छ है। यो सम्झिरहने। भनेपछि अब यो यहाँ कतिवटा छ त? फोर वाल हुन्छ नि त, चारवटा वाल हुन्छ भनेपछि चारवटा इन्टु वालको मल्टिप्लाई हो नि त। वालको फर्मुला के हो त? यो त 9 9 9 छ भनेपछि 9 इन्टु 9 नै हो सबै वालको फर्मुला, होइन? 4 इन्टु एल स्क्वायर भयो, किनकि त्यो सबै के छ त? स्क्वायर छ नि त, होइन? 4 इन्टु 90 एल स्क्वायर भनेको कति हो? 8 9को स्क्वायर is equals to कति हुन्छ यो स्वाटहरू? यो भनेको 324 फिट स्क्वायर हुन्छ। भनेपछि यो फोर वाल हो। तर अब यही लेख्छ क्या कति घोचुहरूले चाहिँ यही एन्सर लेख्छ, त्यसरी हुँदैन। यो यसमा अब घटाउनु पऱ्यो नि त, एक्सक्लुडिङ यिनीहरू भनेको छ नि त्यो सबै। अब यो घटाउँदाखेरि एरिया के हो त? एक्सक्लुडिङ के के हो? Area excluding door and window, होइन? म यहाँ हेरेर लेखिरहेको छु क्या स्क्रिनमा, अनि अलिकति ल्याग हुँदो रहेछ क्या। मेरो चाहिँ S24 ultra हो, त्यही पनि अलिकति अलिकति मिली सेकेन्ड ल्याग हुँदो रहेछ क्या है। अब यहाँनिर 324 माइनस कति भयो त भन्दाखेरि कुन कुन गर्ने थियो बिर्सिन्छु म फेरि यहाँ। ए, यो माइनस गर्ने होइन, 4 इन्टु 2 माइनस गर्ने, यो 15 इन्टु 2 माइनस गर्ने। किन 2 भनेर सोध्छ घोचुहरूले, होइन? दुईवटा ढोका छ, दुईवटा झ्याल छ क्या, बुझ्छ? अब त्यसपछि यो त माइनस गर्ने हो। अब यहाँ कति हुन्छ त? तेरिको अल्छी लागिसक्यो। ल, 286 हुन्छ। दिमागै गर्नुपर्छ क्या, एकदम तेज दिमाग हुनेले एकैचोटि दिमागमा ड्याङ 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 हानिदिन्छ, होइन? अब यहाँनिर अर्को के सोधेको छ? Find the total cost of painting four wall including the total cost of painting four wall including the windows and door at the rate of 350 रे। अब भनेपछि यो सबैमा के गर्नु पऱ्यो? ऊ गर्नु पऱ्यो क्या, कलर लाउने। अब वालमा कसरी कलर लाउने भने including the windows and door रे, कसरी कलर लाउने? ए, छेउछेउमा कलर लाउने होला। अब झ्यालमा ऐनामा त कलर लाउने होइन होला नि त। यहाँ के भनेको छ भन्दाखेरि इन्क्लुडिङ झ्यालमा पनि लगाएर झ्यालको सेतो ऐनामा कसरी लगाउँछ? हो, सबै कुरालाई लिटरली लिनु हुँदैन क्या। भोलि पर्सि म्याथ के काम लाग्यो भने त मिस्त्रीले कलर लाउन पनि काम लाग्दो रहेछ। ल हेर, यहाँ स्वाटहरू सोध्दै आउँछन् यहाँ, के काम लाग्छ यो, के काम लाग्छ भन्दै काम लाग्छ नि भोलि पर्सि घर सर बनाउँदाखेरि यसो मिस्त्री नै काम केही भएन भने पनि। त्यो एउटा थियो क्या, त्यो ठिटा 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 भन्छ अनि पढ्न नसकेर यसले इँटा भन्दै इँटा बोक्न जान्छ क्या। त्यस्तै हुन्छ, इँटै बोक्न पनि त थाहा हुनु पऱ्यो नि त एरिया कसरी निकाल्ने भनेर, होइन? अनि यसमा लगाउने रे क्या, कलर लगाउने भनेपछि कति लगाउने त? 385 लगाउने भनेपछि इजी, यतिमा फिटमा 385 लगाउने। यो पनि दिमागमा गर्दा गर्दाखेरि 113400 आउँछ। ल हेर, यस्तो ट्यालेन्टले पढाइरहेछ सिक्ने, यस्तो कुराहरू कण्ठ पारेर जाने क्या। अर्को के सोधेको छ? एनदर रुम, हेत्तेरिका भिडियो 4 मिनट भइसक्यो। एनदर रुम ह्याभिङ लेन्थ, अब त्यो क्वेसन हेर अनि त्यहाँ मलाई एन्सर भन है। त्यहाँ एनदर रुम भनेर पढ अनि हेर है, यहाँ अल्छी लाग्यो मलाई स्वाटहरू। ल पढ पढ ल।